सँग जोडिएका साथीहरूलाई र हामीसँग भएका भनौँ न हाम्रो स्किल्सहरूदेखि लिएर हरेक कुरालाई चाहिँ यसलाई एकै ठाउँमा बनायो भने चाहिँ हामीले अझै समाजलाई सुदृढीकरण गर्नको लागि अथवा हामीले चाहेको समाज चाहिँ परिकल्पना गर्नलाई अझै पनि सहयोग पुग्छ कि भन्दै हामीले यो महिला सिप विकास केन्द्रबाट चाहिँ एउटा नयाँ परियोजना उद्यमी घरको परिकल्पना गरेका थियौँ। आजको लगभग हामीले कति 5 महिना अगाडिदेखि चाहिँ कुरा हुँदै भइराख्दाखेरि।
र सही गर्यौँ भनेदेखि यहाँहरूले प्रशंसा पनि गर्नुपर्छ, तपाईँहरूले सही गर्नुभयो भनेर। यो एउटा सिकाइ अहिले हामी कुन अवस्थामा आयौँ भन्ने कुरा यहाँले भनेर, अहिले हामी कुन अवस्थामा आयौँ भन्ने कुरा यहाँले भनेर सिक्ने क्रममै छु। वास्तवमा हामी अझै सिक्ने क्रममा नै छौँ र अघि।
मैले चाहिँ उहाँलाई जुन दिन मैले इटहरीमा टेकेँ त्यही दिनदेखि उहाँलाई चिन्छु र उहाँको समाजमा गरेको व्यवहार गर्नुभएको र उद्यमी र हामीलाई पनि मैले यो उद्यमी घरको।
नमन गर्न चाहन्छु। नमन।
अध्यक्षज्यूले प्रकाश पारिसक्नु भएको छ, धेरै महिलाहरूलाई सिपसँग जोड्नु भएको छ। यो हामी सबैले सुनेकै कुरा हो, जानेकै कुरा हो। र उहाँले अहिले भन्नुपर्दा वास्तवमा यो मैले अघि सोध्दै गर्दा सबैको साथ सहयोगबाट आज यो भवन को एउटा उद्घाटन भएको छ। त्यसले गर्दाखेरि मेरो एकदम व्यक्तिगत तर्फबाट र इटहरी उपमहानगरपालिकाको तर्फबाट धन्यवाद नदिई बस्न सकिनँ। र अहिले वास्तवमा भन्नुपर्दा हाम्रो अहिले 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान पनि चलेको छ र त्यो मध्येको पनि अहिले महिलाहरू बढी अलिकति मैले किनभने यो अभियान चलिरहेको कारणले गर्दा मैले जोड्न चाहेँ। अहिले वास्तवमा भन्नुपर्दा महिलाहरू हुन त अब हिंसा, सबै खालको हिंसा सबै पीडितै छन्, तर पनि डेटाले चाहिँ महिला बढी हिंसामा पीडित भएको तथ्याङ्कले देखाएको छ। अनि महिला चाहिँ किन पीडित दिन प्रतिदिन भइराखेको छ भन्दा अब महिलाको आर्थिक रूपमा जबसम्म सबल हुँदैन तबसम्म महिला हिंसाबाट अन्त हुँदैन।
एउटा आयोजना गर्यो अथवा यसलाई विधिवत तरिकाले चाहिँ यहाँ उद्घाटन भएको उद्घाटन समारोहमा यसरी बोल्न पाउँदा म अत्यन्तै खुसी, आभार व्यक्त गर्न चाहन्छु। र महिला उद्यमी भनेपछि के हो त भन्दाखेरि महिलाहरूको चाहिँ एउटा विकासको केन्द्र हामी सम्झिन्छौँ। यस्तो हाम्रो पवित्र एउटा संस्थाहरू चाहिँ यस ठाउँमा आउनु भनेको हाम्रो अहोभाग्य मान्नुपर्छ। र यसलाई चाहिँ अब सम्पूर्ण महिलाहरू यसलाई सिप विकासमा, सिप नभएका महिलाहरू सिप भएका पनि अझ चाहिँ माथिल्लो तहमा जानको लागि यहाँ सिप सिक्ने एउटा चाहिँ मौका पाइएको छ। एउटा यसको चाहिँ एउटा यो भवनको एउटा चाहिँ एउटा इज्जत रहेको छ। एउटा भगवानको चाहिँ यो भवनको एउटा चाहिँ एउटा त्यत्रा जनाको समूहले एउटा उद्घाटन गर्नुभएको छ।
आफ्नो भविष्य उज्जवल बनाउन र महिलाहरूलाई यहाँ बेरोजगार भएको महिलाहरूलाई स्वरोजगार बनाउन उहाँहरूले कति ध्यानपूर्वक लाग्नु भएको छ।
यो कार्यलाई चाहिँ हामीसँग तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। यो तिनै तहको सरकारले चाहिँ सहकार्य गर्दै साथ सहयोग दिनुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। र यसमा मैले गर्नुपर्ने, मेरो व्यक्तिगत तर्फबाट गर्नुपर्ने, यहाँहरूलाई साथ दिनुपर्ने कुरामा म उद्यमी घर परियोजनालाई साथ समर्थन दिने नै छु भन्ने कुराको पनि म प्रतिबद्धता जारी राख्न चाहन्छु। र विशेष गरी यहाँहरूले जुन परिकल्पना गरेर विभिन्न परामर्श, उद्यमशीलता, बजार अवलोकन लगायतका सिप कला जो तपाईँको हाम्रा छरेर रहेका दिदीबहिनीहरूलाई समेटेर दिने कार्य गर्नुभएको छ, यसलाई चाहिँ अझ बृहत तरिकाले यो परियोजना कुन कुन तहसम्म कसरी अगाडि बढाउने, यसमा चाहिँ सहकार्य साथ समर्थन रहोस्। र यसरी गरिरहँदाखेरि तपाईँहरूको जुन यो कार्यलाई अब म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि भएको कारणले गर्दाखेरि हामीले तपाईँहरूको परियोजनाको बारेमा हामीले पार्टीभित्र पनि यसलाई छलफल गरेर कुरा राख्दै यहाँहरूको यो परियोजनाले फेरि।
सुन्दर समाज निर्माण गर्न आजैदेखि काम थालौँ। सुन्दर समाज निर्माण गर्न आजैदेखि काम थालौँ। तछाड मछाड गर्नुभन्दा।
हातेमालो गर्नुपर्छ, एक अर्काको हात समाई खोला जङ्गार तर्नुपर्छ। विकृति र विसङ्गति उखेल आखल गर्दै गढौँ, समाजमा नाम राख्न एउटा एउटा कृति छोडौँ, समाजमा नाम राख्न एउटा एउटा कृति छोडौँ।
सहयोग गरिदिनु हुने सम्पूर्ण पत्रकार, यहाँ दुईटा टोलका अध्यक्ष बुवा भाइहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म यो गरिमामय कार्यक्रममा उपस्थित भएर हाम्रो कार्यक्रम सोबद्ध तरिकाले समापन गरिदिन सफल गराइदिनु भएकोमा सम्पूर्ण सहयोगी मन, सहयोगी हातहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु।
नमस्कार, म रञ्जना भट्टराई, जेन बोगटीको सासू भनेर कान्छी चोकमा सबैजनासँग परिचय चिनजान पनि छ। आजको यो उसमा चाहिँ मलाई राम्रै लागेको छ। अब उन्नति प्रगति हुँदै जाओस् नानी, म त्यति भन्न चाहन्छु।
नमस्कार, मेरो नाम पवित्र थापा हो। म रामधुनी एक झुम्कामा बस्छु र यो जुन यो अहिले इटहरीको वडा नम्बर 4 मा एउटा चाहिँ जुन के अरे चाहिँ उद्यमी घर परियोजनाको चाहिँ उद्घाटन र समारोह भयो, यो अति नै राम्रो चाहिँ यो सुरुवात हो। यसरी नै यहाँ मात्रै नभएर अब यसै गरी चाहिँ हरेक नगरपालिकाहरू भए हुँदै देशव्यापी रूपमा चाहिँ यो चाहिँ हुन जरुरी छ। र यसले यो एकल महिलाहरू, हिंसा पीडित महिलाहरूलाई जुन किसिमले चाहिँ एउटा सिपमूलक तालिम बनाएर त्यसलाई चाहिँ एउटा चाहिँ जिरोबाट चाहिँ हिरोबाट निकाल्ने भन्ने किसिमको जुन एउटा चाहिँ यसको चाहिँ मूल उद्देश्य बोकेर चाहिँ जुन हिँडेको छ यो, र यो चाहिँ यसले अति नै राम्रो सकारात्मक के अरे चाहिँ बाटो देखाउँछ यसले। र यसले अब चाहिँ के हुन्छ भने यो एउटा चाहिँ महिला हामी भन्छौँ, तर यसमा महिला भन्नाले यसमा सम्पूर्ण नै जोडिएको हुन्छ। र यसमा चाहिँ के हुन्छ भने यसमा महिला मात्रै नभएर यसमा चाहिँ सम्पूर्ण पुरुष भए, व्यावसायिकहरू भए, जुनसुकै पक्षधरले पनि यसलाई चाहिँ अलिकति साथ सहयोग दिएर यसलाई चाहिँ अगाडि बढाएर यसलाई फुलाउन सक्यौँ भने त्यो महिला भनेको चाहिँ मेरो आमा पनि हुनसक्छ, मेरो के अरे चाहिँ दिदी हुनसक्छ, मेरो परिवार हुनसक्छ, मेरो छोरी हुनसक्छ। त्यस्तो किसिमको धारणा सोचेर हामीले र चाहिँ यसलाई चाहिँ हामीले सहयोग पुर्याउनुपर्छ। र जुन उद्देश्यबाट यो संस्था उद्घाटन आज गरियो विधिवत रूपमा, र त्यही हिसाबले चाहिँ यो चाहिँ अगाडि दिनमा 2 गुणा रातमा चौगुनाको रूपले चाहिँ यो चाहिँ अघि बढ्दै जाओस्।
नमस्कार, म हरिमाया अधिकारी मायालु, इटहरी 11मा बस्छु र यो इटहरी 4 नम्बर वार्डमा चाहिँ हाम्रो महिला सिप विकास तालिम केन्द्रले चाहिँ एउटा सिप के भनेको छ यो उद्योगिक घर परियोजना भनेर एउटा आजबाट चाहिँ उद्घाटन गरेको छ। यसले गर्दा चाहिँ म एकदमै खुसी छु। यो परियोजनामा चाहिँ विशेष गरी पीडित महिलाहरू, हिंसा पीडित, घरबाट पीडित, हरेक किसिमको महिला जो चाहिँ बेसहारा हुन्छ, उसलाई चाहिँ कसैले सम्हाल्ने ठाउँ नभएको मान्छेहरूलाई चाहिँ यो सिप विकास परियोजनाले चाहिँ उहाँहरूलाई सम्हालेर अनि त्यत्तिकै राखेर 2-4 दिन पछाडि घर नपठाइकन उहाँहरूलाई चाहिँ यसै ठाउँमा एउटा आफ्नो खुट्टामा उभिन सक्ने महिलाको रूपमा बनाएर चाहिँ पठाउने खालको भिजन बोकेर यो संस्था खुलेको छ। यो संस्था खुलेको देखेर मलाई पनि एकदमै खुसी लागेको छ। म पनि यस्तै मान्छेहरूको दुःखमा साथ दिँदै आइरहेको एउटा महिला हुँ र यो कार्यक्रम यहाँ आज खुलेको कार्यक्रम सम्पन्न गरेको छ र अब आगामी दिनहरूमा चाहिँ हाम्रो इटहरी नगरको 20वटा वार्डबाट सुरुवात गरेर नेपालभरि लगायत विदेशसम्म पुग्ने भन्ने भिजन बोकेर यो संस्था खडा भएको छ। र यसमा चाहिँ विशेष गरी बेसहारा महिलाहरूले कोही कसैको के सिप हुन्छ, कसैको के सिप हुन्छ, जुनसुकै सिपमा पनि उहाँहरूलाई 1 महिनादेखि सुरुको दिनदेखि लिएर 6 महिनासम्म यस ठाउँमा राखेर एउटा काम गर्न योग्य दक्ष महिला बनाएर सिप मात्र सिकाउने होइन, सिप सिकाइसकेपछि कामको पनि सुरुवात गरेर उहाँहरूलाई आफै स्वावलम्बन हुनको निम्ति यो संस्थाले सहायता गर्नेछ भन्ने कुरा मैले बुझेको छु र यसमा हाम्रो पनि साथ हुनेछ। हस् त, धन्यवाद, नमस्कार।
नमस्कार, म कमला बोगटी भट्टराई, जेनु भनेर पनि चिन्छन्। म चाहिँ कान्छी चोक हो।
जे होस्, यहाँ यो संस्थामा कस्तो होला के होला भनेर भन्ने लाग्थ्यो पहिला चाहिँ। आजको दिन यहाँ यसरी सबै भव्यका साथ मनाउन पाइयो, उद्घाटन गर्न पाइयो, अतिथिहरू बेलैमा आइदिनु भयो, भनेको टाइममै आइदिनु भयो, त्यसमा चाहिँ हामी धेरै खुसी छौँ।
नमस्ते, म सरिता दाहाल, मेरो घर इटहरी 5। आज यो महिला सिप विकास हामीले 16 वर्षदेखि राधिकाजी संस्थापक अध्यक्ष, म उहाँ सँगसँगै सहकार्य गर्दै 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 जाँदा आज यहाँ हामीले स्थानीय तहमा उपमेयरलाई ल्याएर उद्घाटन गर्न पाउँदा साह्रै खुसी लागिरहेछ। त्यस कारणले यो महिला सिप विकास हामी सानो एउटा सीमित क्षेत्रमा मात्रै थियौँ भने अहिले हाम्रो नयाँ युवा शक्ति आउनुभएछ। उहाँले चाहिँ हामी यो महिला सिप विकासलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने अभियान लिएर आउनुभएको छ हाम्रो निरज सरले। त्यसमा हामी साथ दिन तयार छौँ। अब के अरे फोहोरबाट मोहर बनाउँदा बनाउँदै अब हामी पनि धेरै माथि स्तरीय भएछौँ भने यो आजको यो हाम्रो महिला भेला, पुरुष भेला, सबै यो भेलाले उद्यमीहरूले धेरै गरेको छ। अब उद्यमी हाम्रो चाहिँ यो नयाँ परियोजनामा उद्यमीलाई महिला उद्यमीलाई आफ्नो हातमा सिप भएर दुई चार पैसा कमाउँ भन्ने यो अभियान लागेका छौँ। यो हामीले सिप सिकाएर उहाँहरूलाई व्यवसाय गर्ने आँट गरेका छौँ र अन्तर्राष्ट्रिय स्तरमा चिनाउने विषय गर्छौँ।
नमस्कार सम्पूर्णमा, म देविका भण्डारी, यो उद्यमी घर परियोजनाको तालिम प्रशिक्षकको संयोजक। हामीले यो उद्यमी घर परियोजना चाहिँ अहिले महिला सिप विकासले विभिन्न प्रकारका कार्यक्रमहरू गर्दै आउँदा, महिलाहरूलाई उद्यमी बनाउँदै आउँदा विशेष गरेर उद्यमी नै लाई चाहिँ प्राथमिकता दिएर अगाडि लगाउँ न त भनेर उद्यमी घर परियोजनाको आज उद्घाटन कार्यक्रम गरेको छौँ। र यो कार्यक्रममा हाम्रो माननीयज्यू अशोक कुमार चौधरी, त्यसै गरेर स्थानीय उपमेयर सङ्गीता चौधरीको आतिथ्यमा सम्पन्न भएको छ। र हामीले यो विशेष गरेर हामीले सानो क्वान्टिटीमा 20 जना महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले यहाँ बस्ने खाने को व्यवस्था गरेका छौँ र यहाँबाट तालिम गराएर उहाँहरूलाई गरी खान सक्ने बनाएर त्यसपछिबाट उहाँहरूलाई मार्केटमा लगेर मार्केटमा पनि हामीले उहाँहरूलाई चाहिँ गरी खाने व्यवस्था मिलाइदिन्छौँ भन्ने चाहिँ एउटा योजना लिएर चाहिँ हामीले आज यो कार्यक्रम सुरुवात गरेका छौँ। हेरौँ कहाँसम्म पुग्न सकिन्छ र हामीलाई चाहिँ धेरै दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। मासिक 1000 रुपियाँ दिएर, वार्षिक 12,000 रुपियाँ दिएर 100 जना दिदीबहिनीहरूले, त्यसमा दाजुभाइहरू पनि आबद्ध हुनुहुन्छ र हामीलाई सहयोग गर्नुभएको छ। त्यही मासिक 1 लाख रुपियाँले हामीले हिम्मत गरेर यो कार्यक्रम आयोजना गरेर अहिले सुरुवात गरेका छौँ। र हामी आफै समितिमा बसेका साथीहरूले कसैले 50,000, कसैले 10,000, कसैले 60,000, कसैले 1 लाख रुपियाँ लगानी गरेका छौँ। अहिले तत्काल हामी आफै गरौँ भनेर। र हाम्रो उद्देश्य चाहिँ विशेष गरेर पीडित रहेका, विपन्न वर्गमा रहेका, सीमान्तकृत रहेका महिला दिदीबहिनीहरूले चाहिँ जसरी पनि आफू आत्मनिर्भर बन्नुहोस्, आफू गरी खान सक्नुहोस् भन्ने उद्देश्य चाहिँ हाम्रो वास्तवमा हो। र आफू बाँचौँ र अरूलाई पनि बचाउँ। र एउटा मान्छे केही नजानेको मान्छे एउटा जिरो शून्य अवस्थामा हुन्छ र त्यो मान्छेलाई चाहिँ सक्सेस बनायो भने ऊ हिरो सरह हुन्छ। एउटा कलाकार मात्र हिरो हुँदैन, एउटा हिरो सरह चाहिँ उसले आफ्नो जीवन राम्रोसँगले सञ्चालन गर्न सक्छ भन्ने खालको हामीले चाहिँ एउटा मान्यता बोकेका छौँ। हेरौँ हामी कहाँसम्म सफल हुन सक्छौँ। सबैले हामीलाई सहयोग गरिदिनु भयो भने पक्कै पनि हामी सफल हुन सक्छौँ भन्ने कुराहरू मैले चाहिँ अवगत गर्दै हवस् त, नमस्कार।
नमस्कार। आज महिला सिप विकास केन्द्रले उद्यमी घरको उद्घाटन गर्नुभएको छ। उद्यमी घर भनेको चाहिँ कस्तो भने उद्यमीहरू जो चाहिँ महिलाहरू उद्यम चलाउन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, जसले योजना बनाउनु भएको छ उहाँहरूले चाहिँ यहाँ आएर सिक्ने थलो बनाउनको लागि एउटा जुन प्लान गरेको भन्ने लागेको छ, मैले बुझेको छु होइन। र उहाँहरूले जुन योजना गर्नुभएको छ, मान्छे एउटा जो पनि केही न केही सिप हुनुपर्छ। मान्छेसँग बोल्ने मात्रै सिप छ भने पनि, भाँडा मोल्ने सिप छ भने पनि त्यो चाहिँ सिप, आफ्नो सिपलाई चाहिँ उद्योगसँग, त्यसलाई सिपलाई स्रोतसँग, पैसासँग तुलना गर्यो भने मात्रै त्यो चाहिँ व्यावसायिक बन्न सक्छ भन्ने कुरालाई आत्मसात गर्दै महिला सिप विकास केन्द्र जसले लामो समयदेखि फोहोरलाई मोहर बनाउने, सिप सिकाएर दक्ष बनाउने अभियानमा हुनुहुन्थ्यो र त्यो जुन उद्यमी बनाउने अभियान छ त्यो अभियानमा चाहिँ आज सुरु गर्नुभएको छ। यहाँ सुरु गरेको भनेर यहाँ सबै सिप सिकाउन थाल्नुभएको त छैन, तर चाँडै थाल्नुहोस्। सिप खोलेर मात्रै हुँदैन, यसलाई निरन्तरता दिन धेरै गाह्रो छ, सञ्चालन गर्न धेरै गाह्रो छ। यहाँको स्थानीय स्रोत साधन जुटाएर यसलाई व्यवस्थित बनाएर लानको लागि धेरै अप्ठ्याराहरू आउन सक्छ, तर पनि धैर्यवान भएर चाहिँ गर्नुहोला।
विशेष गरेर इटहरीवासी महिला दिदीबहिनीहरू जो चाहिँ उद्योगी बन्न चाहनुहुन्छ, महिला सिप विकाससँग सम्पर्क गरेर सिप सिकेर दक्ष बनेर एउटा आफू आत्मनिर्भर हुनको लागि पनि विशेष अनुरोध गर्दछु।